दाइ, अहिलेको अवस्था व्यवस्था यो दुनियाँ परिवर्तन भएको छ, छ्यालब्यालै भएको छ होइन? यो छ्यालब्याल भएको बेलामा अवस्थामा भोलिको दिनमा तपाईँको देशको प्रधानमन्त्री, अहिले प्रधानमन्त्री त चेन्ज परिवर्तन हुन खोजिरहेको छ नि जेनजी पनि होइन, भोलि केपी ओली फेरि प्रधानमन्त्री हुन सक्छ?
त्यो सम्भावना छ। किन छ भने संसद पुनर्स्थापना भयो र कङ्ग्रेसको नेतृत्वमा हामी जाने एउटा परिस्थिति भनिरहेछौँ भने कहिलेकाहीँ कङ्ग्रेसले आँट गरेन, यो जटिल अवस्थामा हामी किन आँट नगर्ने भने 2-3 महिनापछि नै पनि उहाँको सम्भावना छ। त्यसपछि हामीले केपी शर्मा ओलीज्यूलाई नै अध्यक्ष बनाउनु पर्छ भन्ने मनसायका साथ कार्तिकको 27, 28, 29 गते पोखरामा अधिवेशन गर्दैछौँ र केपी शर्मा ओलीलाई नै हामी अध्यक्षको रूपमा प्रस्तुत गर्छौँ र उहाँ बाहेक के मङ्सिरको 27, 28, 29 गते गर्दैछौँ र उहाँ बाहेक अरू कसैले दाबी गर्न आउँछ भने त्यो पनि हामी फेस गर्ने मानसिकता बनाएका छौँ र पार्टीभित्र पनि मलाई लाग्छ केपी ओलीलाई आज चुनौती दिन सक्ने परिस्थिति छैन। यो केन्द्रीय कमिटीको बैठकमा पनि 360 जना केन्द्रीय सदस्यमा मुस्किलले 15-20 जना साथीहरूले केपी ओलीको विकल्प खोजेका हुन्, अरूले खोजेका छैनन्। त्यसो हुँदाखेरि एक कार्यकाल चाहिँ स्थिर सरकार दिन सक्ने, अन्तर्राष्ट्रिय शक्तिसँग ब्यालेन्स गर्न सक्ने, उनीहरूसँग कडाइका साथ आफ्नो अडान लिन सक्ने, राष्ट्रियताको बारेमा बोल्न सक्ने आजसम्मको समकालीन नेतामा केपी ओली नै हो। त्यसो हुँदाखेरि एकपटक केपी ओली फेरि प्रधानमन्त्री बन्न सक्ने सम्भावना म चाहिँ देख्छु।